ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी कार्यक्रम आजको राशिफलको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रममा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल माघ महिनाको 4 गते रहेको छ भने इस्वी सम्वत 2022 जनवरी 18 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत आज 1142 पहिलागा, राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण, त्यस्तै गरेर आज शिशिर ऋतु समेत रहेको छ। बारमा मङ्गलबार समेत रहेको छ भने तिथिमा माघ कृष्ण पक्षको विशेष गरेर प्रतिपदा तिथि 30 बजेर 16 मिनटसम्म रहेको छ भने तत्पश्चात द्वितीया तिथि रहनेछन्। नक्षत्रमा तिष्य नक्षत्र 30 बजेर 34 मिनटसम्म रहेको छ भने तत्पश्चात अश्लेषा नक्षत्र रहनेछन्। योगमा विष्कुम्भ योग 16 बजेर 29 मिनटसम्म रहेको छ भने तत्पश्चात प्रीति योग रहनेछन्। करणमा बालव करण बेलुका 5 बजेर 35 मिनटसम्म रहेको छ भने तत्पश्चात कौलव करण रहनेछन्। चन्द्रमा कर्कट राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा प्रवर्धन योग रहेको छ। दिनमान 26 घडी 25 पला रहेको छ। बिहान सूर्योदय 6 बजेर 57 मिनट जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5 बजेर 32 मिनट जाँदा रहेको छ। आजको राहुकाल समय दिउँसो 2 बजेर 54 मिनटदेखि 4 बजेर 13 मिनटसम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। अझ मङ्गलबारका दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्न आजको दिन शुभ मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्न पनि आजको दिन शुभ मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू आजको दिनमा गर्दा शुभ हुने सङ्केतहरू देखिन्छन् भने रक्तदान गर्नका लागि पनि मङ्गलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू अथवा हतियारको खरिद बिक्री आदि गर्नु पनि आजको दिन शुभ मानिन्छ। मङ्गलबारको दिन ऋण लिएको ऋणको प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ भन्ने मान्यता समेत रहेको छ। मङ्गलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरू आजको दिनमा गर्नै पर्ने स्थिति भएमा पनि नगर्दा नै शुभ हुने सङ्केतहरू देखिन्छन् भने अशुभ कार्यको चर्चा गरौँ। शिक्षा, अध्ययन र कानुनी कोर्ट कचहरीहरूसँग सम्बन्धित कार्यहरू मङ्गलबारको दिन सुरुवात गर्नु त्यति शुभ भने मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ मेषदेखि मीनसम्मको राशि। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्ने देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिने समय रहेको छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमहरूबाट विशेष फाइदा उठाउन सकिने दिन रहेको छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। विद्यार्थी महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। त्यस्तै गरेर जागिर अथवा व्यवसायको खोजी तलासीमा हुनुहुने महानुभावहरूका लागि पनि आजको दिन केही सकारात्मक छ भन्दा फरक पर्दैन। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछ। प्रशंसकहरू बढेर जानेछन् भने नाम दाम र इनाम हात पार्ने समय समेत रहेको छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने सुअवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। लामो यात्रा गर्ने सुअवसर समेत जुट्न सक्छ। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि पुराना साथीभाइसँग भेटघाट र आत्मीयता बढेर जाने अवसर समेत जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने सुअवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुने देखिन्छ। स्वास्थ्यमा अलिक कमी कमजोरीको महसुस हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले विशेष झुक्क्याउन सक्छन्। सचेत रहनुहोला तपाईँ मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि तारिफ योग्य काम सम्पादन गर्ने सुअवसर र हौसला समेत जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा आएका हातहरू अगाडि बढाउनुभन्दा पूर्व विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ।
कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने सुअवसर समेत जुट्नेछ। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था देखिन्छ। परिवारजनसँगको सम्पर्कले मनमा विशेष आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने सुअवसर समेत जुट्न सक्छ। विगतको सफलताले थप काम गर्ने हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। ईर्ष्या गर्नेहरूबाट विशेष सावधान रहनुहोला। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि दिगो आम्दानी हुने काम सुरु गर्न सकिने मौका समेत देखिन्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सकिने अवसर मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने सुअवसर मिल्नेछ। मनज्ञ धन आर्जन हुने समय छ। लगनशीलताले गुमेको प्रतिष्ठा समेत दिलाउन सक्छ भन्दा फरक पर्दैन तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि सामान्य आम्दानी भइरहनेछ भने अर्थ अभावले पनि सताउनेछ। छरछिमेकमा समझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। आस मारेको काम बन्नाले उत्साह समेत जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नु नै बेस देखिन्छ तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि व्यापारमा ठुलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा केही अवरोध भने पक्कै पनि पुर्याउनेछन्। आफ्नै योजना गोप्य राखेर अघि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। गोपनीयतामा विशेष ध्यान दिनु नै आजको दिन देखिन्छ। यो थियो वृश्चिक राशि। सुरु गरौँ धनु राशि। धनुराशि हुने जातकहरूका लागि सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिने दिन छ भन्दा फरक पर्दैन। मेहनत गर्दा पहिले रोकिएको काम प्रतिफलका रूपमा प्राप्त हुने देखिन्छ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने सुअवसर समेत जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। यो थियो धनुराशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिने अवस्था देखिन्छ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुने देखिन्छ। मनज्ञ मात्रामा धनको तथा भौतिक वस्तुहरूको लाभ हुन सक्ने अवस्था छ भन्दा फरक पर्दैन। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा विशेष फाइदा हुने योग समेत देखिन्छ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि आज आफ्ना नातेदारहरूसँग झैझगडा अथवा कुटुम्बहरूसँग झैझगडा हुन सक्ने अवस्था देखिन्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा अथवा भौतिक वस्तुहरूको प्रयोग गर्दा विशेष सावधान रहनुहोला। वाद विवादमा परिने योग छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु नै बेस देखिन्छ। आँट गर्न नसक्दा योजना कार्यान्वयनमा नहुन सक्छन्। धन कमाउने सुअवसर समेत मिल्नेछ भन्ने छ। यद्यपि खर्चको मात्रा पनि बढेर जाने देखिन्छ तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिने दिन रहेको छ। प्रशंसकहरू बढेर जानेछन्, मान सम्मान पाइनेछ, तर केही रहेको कामहरूमा भने केही मात्रामा समस्या हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने समेत देखिन्छ तपाईँ मीन राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।